कन्फिडेन्स चाहिँ डाउन गर्दै नगर्ने है। सबैभन्दा धेरै बिगार्ने भनेको यहाँनिर है। मतलब एउटा इम्पोर्टेन्ट तपाईँले भनेको यी छुटाउनु भयो भने तपाईँको पेपर रद्द हो, अरू त केही पनि फरक पर्दैन। मेन भनेको सिम्बल नम्बर है। नमस्कार नमस्कार नमस्कार। ल, ओएमआर को मेन भनेको तपाईँले बिगार्ने भनेको यहाँनिर छ है। कहाँनिर भन्दा सबैभन्दा पहिला तपाईँले हेर्नुहोस् है, तपाईँको नाम जुन छ नि फर्म भर्दाखेरि तपाईँको नागरिकतामा के छ त्यही नाम, अनि नागरिकताहरू लिएर जाने है। एउटा केही न केही आइडी कार्ड, अब त तपाईँको एनआइडी पनि आइसक्यो होला, राष्ट्रिय परिचय पत्र छ भने त्यो लगेर जाँदा नि हुन्छ, होइन भने नागरिकता जस्तो कुनै एउटा परिचय पत्र लगेर जानु होला है। अब यहाँ नाम लेख्नु पर्यो, तपाईँको नाम जे छ त्यही लेख्ने, मिडल नेम छ भने ठिक छ, छैन भने छोडिदिने, अनि लास्ट नेममा जाने। सबैभन्दा धेरै बिगार्ने भनेको यहाँनिर है। म सिम्बल नम्बरनिर मात्रै गरिदिएँ, अरू तपाईँलाई खासै तपाईँले सकिहाल्नुहुन्छ होइन, अरू केही पनि छैन तलतिर भर्नुपर्ने। सिम्बल नम्बर जस्तो मानौँ, हेर्नुहोस् त, अब यो सिम्बल नम्बर हेर्नुहोस् त, यो धेरैले बिगार्नुहुन्छ यहाँनिर चाहिँ। एउटा इम्पोर्टेन्ट तपाईँले भनेको यी छुटाउनु भयो भने तपाईँको पेपर रद्द हो, पेपर चेकै हुँदैन है। तपाईँले क्वेसन नम्बर सबभन्दा पहिला क्वेसन गर्ने हतारमा की चाहिँ नछुटाउनु होला। क्वेसन की हुन्छ के अरे, कोही हाम्रो पेपरको पी हुन्छ नि, त्यो पी की जस्तो एबिसिडी कुन छ की होइन, त्यो चाहिँ तपाईँले लेख्नै पर्छ है, की लेख्नै पर्यो तपाईँको। जस्तो किन भन्दा सबैको फरक फरक हुने हो यो ओएमआरको होइन, एन्सर सबैको सबै क्वेसन यताउता तलमाथि भइरहेको हुन्छ क्या। त्यो तपाईँले यो मिस्टेक लेख्नुभयो भने गयो, मतलब मिस्टेक लेख्नु त ठिक छ, तर चेक गर्दाखेरि मिस्टेक यो यसमा चाहिँ कम्प्युटरबाट चेक हुने हो। तपाईँको क्वेसनमा डी आएको तपाईँले लेख्नु बी, तपाईँको बी आधारमा चेक हुने, तपाईँको त्यो सबै मिस्टेक भइहाल्छ, कामै लाग्दैन त्यो। अनि अर्को कुरा जस्तो अब मेन भनेको धेरै जसोले बिगार्ने, योभन्दा अघिल्लोचोटि चार पाँचजनाले बिगार्नु भएको छ है, योभन्दा अघिल्लो वर्ष चार पाँचजनाले यही सुरुमै बिगार्नु भएको छ है। त्यो सिम्बल नेम अरू त केही पनि फरक पर्दैन, मेन भनेको सिम्बल नम्बर है। अनि ओएमआर सिट फेरि डबल दोहोरा दिँदैन है, एकचोटि दियो भने फेरि अर्को पाउनुहुन्न तपाईँले, बिग्रिएपछि फेरि पाइँदैन। जस्तो मानौँ मैले 3 ल 0बाट गरेँ 0 होइन, 2 3 5 7 8 कति छ 9 छ होइन, ल 9 यसरी नलेखौँ यो तपाईँले झन् होला, ल 6 3 1 7 ल 9 यसरी छ भने सपोज यो छ भने होइन 0 6 हेर्नुहोस् त, यो हुँदैन, यो के चिज चाहिँदैन। अनि सिम्बल नम्बर तपाईँले सुरुमै लेखिहाल्नुपर्छ 5 मिनट अगाडि नै। अब यसमा तपाईँले हेर्नुहोस् है, जस्तो यो 0 छ, अब यो 0 छ नि, यसमा हेर्नुहोस् त 0 कहाँ छ, यहाँ कलममा हेर्ने त हो जस्ट, जस्तै यो 0 यहाँ छ भने यसरी 0। अनि पेनहरू छ नि, यो तपाईँले ओएमआरको प्र्याक्टिस गर्नुभएको छ कि छैन? तपाईँले यो प्र्याक्टिस गर्नुभएको छैन भने जस्तो यो हेर्दै तपाईँ यो यसरी यो छ नि लेख्ने प्र्याक्टिस हुनु पऱ्यो नि, त्यसको लागि पनि त यो गोलो ठ्याक्कै भित्र बस्नु पऱ्यो नि त। जस्तो यो गोलो यतातिर गयो क्या, ल यताको अप्सनलाई छुयो, यो त रद्द हो त फेरि। भनेको यो गोलोको भित्रै ठ्याक्कै मिल्नु पऱ्यो कि यसरी यहाँ भित्र नै, बाहिर यताउता गयो भने मिस्टेक हो क्या। अनि अर्को भनेको पसिना आउने छ भने रुमाल चाहिँ लगेर जानु होला है, पसिना आउँछ भने रुमाल लगेर जानु होला। किन भन्दा यो पेपर त एउटा पेपर त दिने हो तपाईँलाई, अनि तपाईँले यहीँ लेख्ने हो, यसरी यहाँको यहीँ लेख्ने हो, हात घिस्रिन्छ नि, घिस्रिने के भन्छ पसिनाले बिग्रिन्छ क्या, यताउता लतपत भयो भने एउटाको यता गयो भने त गयो तपाईँको एन्सर। हेर्नुहोस् त त्यत्रो ठ्याक्कै ल, यो तपाईँको ठ्याक्कै यो क्वेसन एकदम करेक्ट, यो तपाईँले ठ्याक्कै जानेको प्रश्न थियो। अनि पसिनाले गर्दा तपाईँको हातमा पसिना आउनेछ होइन, हुन्छ नि पसिना आउँछ क्या, कसैको छ भने त्यो हुन्छ नि पसिना आउने बानी कसैको हुन्छ नि ज्यान अलि धेरै नै पसिना आउँछ कि आत्तिने बित्तिकै पसिना आइहाल्ने यस्तो छ भने रुमाल लगेर जाने। अनि के हुन्छ भन्दा यहाँ यसरी लेख्नुहुन्छ त, अब यो मेट यतापट्टि गयो कि लतपत भयो दुईतिर गयो, त्यो 2 मार्क्स 4 मार्क्सै जान्छ कि, नेगेटिभ मार्क्स पनि छ उल्टो, त्यही भएर यो कुरा ध्यान दिनु होला है। अब जस्तो सिम्बल नम्बर हेर्नुहोस् त, ध्यान दिनुपर्ने कुरा के छ, सिम्बल नम्बर जस्तो यहाँ यो 0 छ, यसलाई मात्रै हेर्ने कि सिधा यसलाई हेर्ने क्या, 0 कहाँ छ, यहीँ छ 0, अनि यसमा 2 कहाँ छ, ए यहाँ छ 2, अनि 6 कहाँ छ, यहीँको यसकै है। यसरी औँला राखेरै आउने हो क्या इक्जाममा। हेर्नुहोस् त कसरी आउने भन्दा यो 6 यसरी, किन भन्दा तपाईँको सानो छ नि त, हतारमा यताको यतापट्टि गयो भने सक्यो क्या है, त्यो कुरा ध्यान दिनु होला। जस्तो हेर्नुहोस् त यहाँ 6 छ यसरी क्या, यो 6 छ यसरी, यहाँ कोर्ने त होइन फेरि, मैले त औँलाले पेनले कोर्ने होइन फेरि, औँलाले यसरी औँलाले टक्क ल्यायो भने 6 कहाँ छ यसरी, यहाँ त मेरो यहाँ बोर्डमा त कोरिन्छ होइन, तपाईँले कोर्ने होइन फेरि, यसरी 6 छ भने 6मा लगाइदिने। जस्तै यतापट्टि लगायो भने मिस्टेक गयो। अनि कस्तो 3 कहाँ छ यहाँ यसरी 3, अनि 1 यहाँ छ, अनि 7 कहाँ छ यहाँ छ 7, लास्टमा 9 यहाँ छ। यसरी तपाईँहरूले टक्क भर्नु पऱ्यो, यो बिगार्नु हुँदैन है, यो एउटा कि दुईवटा, यो कुरा तपाईँहरूले न एकदम ध्यान दिएर हुन्छ नि, एकदम ध्यान दिएर क्या। जस्तो यो तपाईँहरूले हेर्नुहोस् त, यहीँ यता सिकाएको पनि हुन्छ क्या तपाईँहरूले, यसरी करेक्सन फिल भनेर इनकरेक्ट फिल भनेर सिकाइरहेको हुन्छ है यहाँ सबै कुरा यसरी है, त्यो चिन्ता गर्नु पर्ने तपाईँले, त्यो पनि प्र्याक्टिस त गरेर जानु पऱ्यो नि, त्यहाँ सिकाएको हुन्छ, हेरेर टाइम हुँदैन नि त होइन। र जस्तो यहाँ हेर्नुहोस् त, क्वेसनमा जस्तो ए को हेर्नुहोस् है, अर्को कुरा मिस्टेक गर्ने कुरा कहाँ कहाँ हुन्छ भने विद्यार्थीहरूले हेर्नुहोस् है, अर्को ध्यान दिनुहोस्, जस्तो गर्दै आउनु छ, सिरियल्ली गर्नुभएको छ हेर्नुहोस् त, यसरी सिरियल्ली गर्दै आउनु भएको छ। ल सिरियली यसरी सिरियल्ली गर्दै आइराख्नु भएको छ है, यसरी सिरियल्ली गर्दै आइराख्नु भएको छ, यसरी सिरियल्ली गर्दै आइराख्नु भएको छ। के हुन्छ भन्दा कहिलेकाहीँ छुटिदिन्छ क्या प्रश्न, सिरियल्ली गर्दै आउनु तपाईँ जस्तो 1 देखि 15सम्म गर्दा हुँदै मानव कुनै प्रश्न तपाईँले छोड्नुहुन्छ क्या, होइन मलाई आएन एकछिनपछि गर्छु भन्ने कुरा। जस्तो हेर्नुहोस् त, मान तपाईँले 6 नम्बरको छोड्छु भन्ने तपाईँले सोच्नु, उता क्वेसन हेर्दा चाहिँ म 6 नम्बर गर्दिनँ भन्ने कुरा हो होइन, गर्दिनँ भन्ने होला। तर यहाँ टिक लाउँदाखेरि के हुन्छ भन्दा यसरी टिक लगाइराख्नु भएको हुन्छ कि फेरि कसैको यो मैले पुरानो अनुभव भन्दैछु है। जस्तो हेर्नुहोस् यहाँ 6 नम्बरको छोड्नु भएको, यहाँ लाउनु यो नलाउनु पर्ने ठाउँमा तपाईँले फेरि यही लगाइराख्नुहुन्छ कि यसरी। अनि सिरियल्ली गर्दै आउँदा हेर्नुहोस् सबै मिस्टेक हुँदै जान्छ क्या यो कुराहरू। अनि दोस्रो कुरा अब लास्टमा एउटा कुरा म तपाईँलाई भनिदिइहालेँ है, सबै यसमा अब बाँकी धेरै यसमा नगरौँ। जस्तो मानौँ तपाईँलाई अब 25 भने हाम्रो कति 45 मार्क्स चाहियो होइन, 45 मार्क्स चाहिएपछि तपाईँको जस्तो 25 50 भयो, 35वटा जस्तो प्रश्न 30वटा जस्तो तपाईँको मिलिहाल्यो होइन, 30वटा ल मानव 25वटै मिल्यो, 25 50 भयो। बाँकी लाउँदाखेरि तपाईँले एउटा कुरा यसो अलिअलि हुन्छ नि, कहिलेकाहीँ यसो पुरानो प्रश्नको प्याटर्न हेर्दाखेरि तपाईँलाई केही फिल भएको छ अहिलेसम्म? कसैलाई केही फिल भएको छ भन्नुहोस् त? जस्तो पुरानो प्रश्नको प्याटर्न हेर्दाखेरि यसो कहिलेकाहीँ प्रश्न हेर्दाखेरि हेर्नुहोस् न के छ भन्दा यसो बुझ्दा यसो प्रश्न पुरानो प्रश्न यसो एकचोटि यसो हेर्नुहोस् होइन, के छ भन्दा जस्तो धेरैवटा प्रश्नको एउटै एउटै एन्सर हुन्छ नि, ख्याल गर्नुभएको छ कहिले? म्याक्सिमम् प्रश्नको उस्तो उस्तै एन्सर, जस्तो बी मानव 50वटा प्रश्नमा बी धेरैवटा छ भने माने कुनै इक्जाममा बीवटा धेरै भइरहेको होला क्या, कुनैमा एवटा, कुनैमा सीवटा, कुनैमा डी हुन्छ नि, कुनै एउटा अप्सन धेरै भइरहेछ क्या। ख्याल गर्नुभएको छ कहिलेकाहीँ? ख्याल गर्नुभएको छ कि छैन? यस्तो हेर्नुहोस् ओल्ड क्वेसनमा यो प्याटर्न भइरहेछ क्या। अनि तपाईँ अब मानौँ तपाईँ यस्तो क्या, ल 20-25वटा ठ्याक्कै जान्नै आइहाल्यो, अब तपाईँ लास्टमा टाइम पनि पुग्न थाले, पुगेको छैन, आउँदा पनि आउँदैन भने के गर्ने भन्दा आफूले एकचोटि माथि हेर्ने क्या, माथि तपाईँले कतिवटा एन्सर मिलाउनु भएको छ होइन, धेरै मतलब कुन जस्तो मानव कुन अप्सन रिपिट धेरै भयो त्यही अप्सनमा लगाउने होइन। म सबैमा लाउन डाउट लाग्यो भने आदि त्यही धेरै जस्तो त त्यही लाउनुहोस्, जुन धेरै रिपिट भएको त्यसलाई लगाएर आउनुहोस्, बाँकीलाई अरू लगाउनुहोस्। त्यो चाहिँ यसो गर्दा राम्रो है। मैले तपाईँहरू सरले भन्यो भनेर होइन कि मैले यसो पुरानो प्रश्नहरू हेर्दाखेरि चाहिँ त्यस्तो प्याटर्न भेटिएको छ है धेरै जसोमा। के भन्दा नेगेटिभ मार्क्स भनेको हेर्नुहोस् है, 1 2 3 4 5वटा मिस्टेक भयो, 5वटा प्रश्न मिस्टेक भयो, तपाईँले एउटा एउटा क्वेसनको गल्ती जाने त हो यताबाट होइन, तपाईँ जानेको मध्ये एउटा प्रश्नको मार्क्स कट्ने हो। 4 5मा 5वटा मिस्टेक हुन्छ भन्ने तपाईँले हुँदैन नि त। तपाईँले यस्तो भयो भने चाहिँ तपाईँले ठ्याक्कै कस्तो भयो भन्दा ल 50मा 50 के अरे 25मा 25 ठ्याक्कै मिलेको छ क्या, पुरै आएको छ, ठ्याक्कै मिलेको छ भने 25 मात्रै गर्नुहोस्, बाँकी नगरेर आउनुहोस्। किन भन्दा हामीलाई चाहिएको 45 मार्क्स हो नि त होइन, 45 मार्क्स छ, हाम्रो कम्पिटिसन हुनेवाला छैन, न के जस्ट पास हुन्छ। तपाईँको 25वटा प्रश्न के त ठ्याक्कै हुन्छ नि। तपाईँ 100मा 100% हुनुहुन्छ भने 25 भन्दा प्रश्न माथिको प्रश्न नलगाए पनि हुन्छ कि। अब चाहिँ के गर्नुहोस् भन्दा इक्जाममा होइन आउने 50वटा प्रश्न हो, 50वटा क्वेसनमा तपाईँहरूले के गर्नु पर्यो भन्दा सुरुमा जानेको मात्रै गर्ने कि फेरि टाइम एकदम थोरै हुन्छ है। टाइम भनेको तपाईँले 45 मिनटमा तपाईँले के त शान्त भएर नआत्तिकन, ए मैले सधैँ इक्जाम दिएको त हो नि, एक नयाँ कुरो भनेर पुरै हुन्छ नि, जसरी हुन्छ कन्फिडेन्स चाहिँ डाउन गर्दै नगर्ने है। तपाईँहरूले कन्फिडेन्स जब डाउन गर्नुहुन्छ नि, आफूलाई लो फिल गर्नुहुन्छ नि, त्यसो तपाईँले जानेको कुरा पनि जस्तो एबिसिडी भने सीमा लाउनु पर्ने कुरा या बीमा या डीमा कुनैमा लाएर आउनुहुन्छ क्या। कन्फिडेन्स चाहिँ तपाईँले जस्तो हुन्छ नि, ठिक छ यो वर्ष भएन भने अर्को वर्ष, त्यस्तो चाहिँ नसोच होइन, त्यस्तो तयारी पुगेको छैन सोच्दा पनि भयो होइन, जब तयारी गरेको छु यस्तो तयारी गरेको छु होइन, कसो ननिस्केला कस्तो नआउला कस्तो जस्तो सुकै कसरी आए पनि गर्छु भने हुन्छ नि, एउटा हिम्मत चाहिँ सुरुमा नहार्ने के। एउटा ल सुरुमा प्रश्न हेर्ने बित्तिकै के के हुन्छ भने पहिला मैले यसो विद्यार्थीहरूको गुनासो सुन्दाखेरि के हुन्छ भन्दा प्रश्न देखेको छ, त्यसपछि मैले दुई तिनवटा प्रश्न हेरेँ, त्यो कुनै आएन सर, म त पुरै हुन्छ नि पुरै होपलेस भएँ, पुरै डाउन भएँ भन्नुहुन्छ क्या। त्यस्तो नगर्ने, के टेन्सन नलिने क्या। ल तपाईँको एउटा दुईवटा तिन चार पाँचवटा आएन अरे, 1देखि 5वटासम्म आएन, टेन्सन नलिने, के भयो त 10बाट होला, 7 6 7 8 9 10 को त आउला नि। 50वटामा 5वटा प्रश्न आएन भने टेन्सन नलिने क्या। सुरुमै हेर्ने बित्तिकै आएन छोडिदिने, के भयो त यो आउँदैन ठिक छ मैले पढेको रहेछु, अर्को अर्को अरू हेर्ने प्रश्न सर र हेर्ने कुन कुन आउँछ, जुन जुन आउँछ सुरुमा त्यो त्यो मात्रै गर्ने है। आएको प्रश्नहरू तपाईँले सबभन्दा पहिला है, नआएको कुरालाई ट्राई गर्न खोज्ने होइन इक्जाममा है। जुन तपाईँले राम्रोसँग जुन च्याप्टर पढ्नु भएको छ आइक्यूमा चाहिँ अझ म के भन्छु भन्दा न्युमेरिकल रिजनिङ छ नि, यो न्युमेरिकल रिजनिङको हेर्नुहोस् त, तपाईँको न्युमेरिकल रिजनिङले डुबाउँछ है। न्युमेरिकल रिजनिङ छ नि जुन प्रोफिट लस होइन, टाइम एन्ड वर्कहरू भयो, पर्सेन्टेजहरू, यो एउटा सबभन्दा अर्को गाह्रो भनेको यो नम्बर म्याट्रिक्स छ नि। यो नम्बर म्याट्रिक्समा तपाईँहरूले हेर्नुहोस् त, धेरै जसो विद्यार्थीहरूले यो नम्बर म्याट्रिक्स कहिलेकाहीँ म्याक्सिमम् टाइम सोधिरहेको हुन्छ क्या प्रश्न नम्बर म्याट्रिक्सको होइन। सुन्नुहोस्।
चाहिँ यो नम्बर म्याट्रिक्स प्रश्न आउने बित्तिकै हेर्ने होइन, 30 सेकेन्डभन्दा धेरै टाइम लाग्यो भने छोडिदिने है, अगाडि बढिहाल्ने। 30 सेकेन्ड लाग्यो छोडिदिने, अर्को जाने। आइक्यू तपाईँको 20वटा हो नि त आइक्यू होइन, के भयो त एउटा आएन, ठिक छ, यसलाई सोच्नु तपाईँको 20%को 20, ल 10 to 20% गाह्रो हो, 10 to 20% गाह्रोमा यो क्वेसन परेछ है भनेर आफूले आफ्नो जसरी हुन्छ नि आत्मबल बलियो बनाइराख्ने क्या। 45 मिनटमा तपाईँले जबसम्म आफूलाई हुन्छ नि कन्फिडेन्ट, फुल कन्फिडेन्ट भएर गर्नुहुन्छ भने तपाईँले नजाने कुरा पनि मिलाएर आउनुहुन्छ क्या, त्यो ढुक्क हुन्छ है। हुन्छ नि अलिअलि दिमाग लगाएर के के भयो चल्छ दिमाग होइन। तपाईँले कन्फिडेन्स अब लो गर्नुहुन्छ, जानेको कुरा पनि बिगारेर आउँछ होइन, त्यो कुरा तपाईँले बुझ्नु होला। टक्क पानी सानी पिइराख्ने होइन, अगाडि नै सबै कुरा फ्रेस भएर बस्ने होइन, वासरुम सासरुम जानु छ भने अगाडि नै गएर बस्ने सबै कुराहरू। आइक्यूमा भनेको मेन टपिक्स कुन कुन टपिक्स रिभिजन गर्ने भन्दा लास्ट आवरमा आएर तपाईँको एउटा के छ भन्दा हाम्रो यो फिगर काउन्टिङको रिभिजन गर्नुहोस् है। कसैले पढ्नु भएको छैन भने पनि पढ्नुहोस्। यो फिगर काउन्टिङ भनेको ट्रायङ्गल काउन्टिङहरूको छ नि, ट्रायङ्गल काउन्टिङ स्क्वायर काउन्टिङको प्रश्नहरूको पढ्नुहोस्। अनि अर्को मेन भनेको के त भन्दा यो डिस्टेन्स एन्ड डिरेक्सन छ नि, यो दिशा र दूरी, डिस्टेन्स एन्ड डिरेक्सन पढ्नुहोस् होइन। वर्ड क्लासिफिकेसनहरू छ नि यो, अनि डिस्टेन्स डिरेक्सन भयो न्युमेरिकलमा। अनि के छ अर्को भनेको टाइम एन्ड वर्क पनि पढ्नुहोस् होइन, टाइम एन्ड वर्क पढ्नुहोस्, प्रतिशत पर्सेन्टेज पढ्नुहोस् होइन। यो रिभिजन गर्ने त पढ्ने भनेको अर्थ अहिले पढ्नु भनेको होइन, रिभिजन गर्नु भनेको। न्युमेरिकलमा भनेको अर्को के छ हाम्रो एभरेज छ, एभरेज पढ्नुहोस्, रेसियो पढिहाल्नुहोस् होइन। लगभग यो न्युमेरिकल रिजनिङबाट जस्तो प्रश्न आइरहेको हुन्छ क्या, त्यही भएर न्युमेरिकल रिजनिङ त यसो हेर्नु न कन्सेप्ट जति सबै होइन। यो टाइम एन्ड वर्क त अलिक धेरै नै हेर्नुहोस् होइन, मजाले हेर्नुहोस्, कन्सेप्ट जति क्लासमा गराएको सबै हेर्नुहोस्। फर्मुलाहरू जुन जुन ट्रिगर लेखाएको छु, कलर त गर्नुभयो होला नि त होइन, त्यो हेर्नु, सबै कुराहरू हेर्नुहोस्। अनि अर्को कुन थियो एउटा इम्पोर्टेन्ट च्याप्टर भनेको यसमध्ये प्रतिशतबाट ठिक ठिकै आउला गर्नुहोस् है। यो ऱ्याङ्किङ अर्डरको कुराहरू हेर्नुहोस् है, ऱ्याङ्किङ अर्डर छ, यो ऱ्याङ्किङ अर्डर भयो। अनि यताबाट अरू कुन कुन छ तपाईँहरू मेन पढ्नुपर्ने भनेको सिरिज भइहाल्यो, अल्फाबेट सिरिज, न्युमेरिकल सिरिज दुइटै भयो। सिरिजहरू हेर्नुहोस् किनकि लगभग आइरहेको हुन्छ प्रश्नहरू होइन। पुरानो क्वेसन हेर्नुहोस्, बुक छ भने बुक सर एक लट हेर्नुहुन्छ नि, पछि छ नि त इक्जाम आज हेर्देखि हेर्नु थाल्यो भने भ्याइन्छ क्या मजाले, एक लट सर हेर्न मात्रै क्या, सुई हेर्ने भने रट्ने होइन, अब हेर्ने मात्र भनेको च्याप्टरहरू। अनि यताको भनेको फिगर काउन्टिङको सबै हेर्नुहोस्, ट्रायङ्गल काउन्टिङहरू भयो, स्क्वायर काउन्टिङ कन्सेप्ट चाहिँ सबैको हेरेर जानुहोस् है ल। अनि के छ भन्दा बाँकी भनेको तपाईँको के छ अरू यताबाट भयो है। अनि नन भर्बलको के छ भन्दा यो नन भर्बलको है, भर्बल जति त भइहाल्यो तपाईँको डिस्टेन्स भइहाल्यो। अनि तपाईँले छुट्याउने कुराहरू सकाइहाल्नुहुन्छ होइन। यसबाट हाम्रो क्लासिफिकेसन छ नि, जुन क्लासिफिकेसन छ नि त्यो कुन चिज के अरे कुन फरक छ नि, यो तिनवटा चारवटा अप्सन छ, यसमा कुन नमिल्दो खालको त्यो तपाईँले छुट्याउन सकिहाल्नुहुन्छ। अनि यसमा अरू कुन छ एउटा नन भर्बलमा भनेको है, एउटा यो तपाईँको मिरर इमेज र वाटर इमेजको कन्सेप्ट पढ्नुहोस्, मिरर र वाटरको है, मिरर इमेज वाटर इमेजको कन्सेप्ट पढ्नुहोस्। यसमा डाइस चाहिँ यो च्याप्टरमा पढ्नु पर्दैन है, तपाईँले यो डाइस चाहिँ पढ्नु परेन है, यो डाइस छ नि क्युब एन्ड डाइस यसमा नपढ्नु होला, रिभिजन गर्नु परेन डाइस, क्युब एन्ड डाइस। अनि अरू के छ भन्दा यो नन भर्बलबाट एकदम धेरै राम्रो छ कि, यो सजिलो छ कि यिनीहरू नन भर्बलबाट तपाईँले मार्क्स निकाल्न सक्नुहुन्छ है। मेन भनेको फिगर के अरे यो वाटर र वाटर इमेज मिरर इमेज भयो, अनि फिगर सिरिज फिगर क्लासिफिकेसन भयो, फिगर म्याट्रिक्स, यो फिगर म्याट्रिक्स, यो चारवटा छ नि पाँचवटा च्याप्टर जति तपाईँले मजाले यो रिभिजन चाहिँ गर्नु पऱ्यो है। रिभिजन त के छ, कन्सेप्ट कस्तो भइरह तपाईँको प्रश्न त थाहा होला नि त। अहिले कुनै च्याप्टरको तपाईँ तयारी पुगेको छैन, अहिले लास्ट आवरमा तपाईँको कुनै च्याप्टर छोड्नु भएको छ होइन, कतिपय च्याप्टर हुन्छ नि त म पछि पढ्छु अनि तपाईँले छोड्नु भएको छ भने यसलाई छोडिदिनुहोस्, यो पढ्दै नपढ्नु, छोडेको कुरालाई आज नयाँ कुरा नपढ्दै पढ्नुहोस् है। अब आजबाट नयाँ कुरा पढ्ने होइन, जुन तपाईँले जिके आइक्यूको जुन तपाईँले पहिला पढेको कुराहरू चाहिँ दोहोऱ्याएर रिभिजन चाहिँ गर्नुहोस्। भनेको रिभिजन भनेको प्र्याक्टिस, त्यो अब कति नै भ्याउँछ होला, जिके आइक्यू त भ्याउँदैन होला सबै कम गर्न होइन। सर लास्ट our read चाहिँ हाम्रो सबै मजाले गरेर जाने। यो कोडिङ डिकोडिङ एउटा, यो फिगर काउन्टिङभित्र के छ भन्दा ट्रायङ्गल भयो, रेक्ट्याङ्गल भयो होइन, ट्रायङ्गल रेक्ट्याङ्गल स्क्वायर भइहाल्यो होइन, यो भयो। अनि एउटा मेन त छ खासमा लोकसेवा यो फिक्स हुन्छ भन्ने त अनि त्यो पहिलाको प्याटर्न हेर्दाखेरि यिनीहरू चाहिँ इम्पोर्टेन्ट हो क्या है। यो ऱ्याङ्किङ अर्डरको भयो। अनि तपाईँको नम्बर म्याट्रिक्सको कहिले प्रश्न गाह्रो आउँछ है, नम्बर म्याट्रिक्सको कहिले प्रश्न गाह्रो आउँछ। तपाईँले नम्बर म्याट्रिक्स छ नि जुन कलममा लाग्यो यो यसरी नम्बर म्याट्रिक्स छ नि यो वाला, यो आउँछ नि यसरी 1 2 3 यो बक्स बनाउनु यो वाला, यो कहिले गाह्रो आइदिन्छ क्या, नयाँ प्रश्न आउँछ क्या प्याटर्न गऱ्यो भन्दा तपाईँले जुन प्र्याक्टिस गर्नुभएको फरक प्याटर्नको प्रश्न आयो भने छोडिदिने है, यसमा टाइम वेस्ट नगर्ने। अनि टाइम एन्ड वर्कहरू हेर्ने, अनि distance and direction, time and work, यो कसैले यो छ नि यति च्याप्टर कसैले छोड्नु भएको छ भने तपाईँको एकदम समस्या हुनेवाला छ है।
डिस्टेन्स एन्ड डिरेक्सन, यो च्याप्टर चाहिँ तपाईँले मजाले हेरेर जानुहोस्। अनि उताबाट नन भर्बलतिर भनेको के छ भन्दा फिगर सिरिज भयो होइन, फिगर सिरिज, फिगर क्लासिफिकेसन भयो, यो फिगर एनालगीहरू छन्, यिनीहरू यस्तो यस्तो च्याप्टर छ, एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। नन भर्बलको त तपाईँले बुझिहाल्नुहुन्छ होला सायद, क्लासमा गर्नुभएको छ भने त। फिगर म्याट्रिक्स त्योभन्दा नयाँ प्रश्न आउँदैन होइन, त्यही प्याटर्नको प्रश्न आउने हो। फिगर क्लासिफिकेसन, चित्र वर्गीकरण भन्छ नि, यी चाहिँ तपाईँ रिभिजन चाहिँ लास्ट आवरमा चाहिँ एक च्याप्टर चाहिँ गरेर जानु होला, मेन यति नै हो। अरू बाँकी तपाईँहरूले भेन डायग्राम पनि ठिक ठिकै। ल